यो पानीपुरी पसल पनि हट्नु पर्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
फोटो त हेर्नु पर्यो नि तपाईँले। हामी आनन्द यो बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पर्यो नि।
यही वार्डको अहिलेको वार्डको।
यहीँ भयो बाहिर
पार्कमा भत्काउनु भन्दा व्यवस्थित गराइदिनु, पार्किङ क्षमता बढाउनु पर्यो।
को त यहाँ सीताको एउटा फोटो।
बिना कम्प्लेक्स तपाईँ तल कि ए बुढा
हजुर, हामी बिना कम्प्लेक्सको हो हजुर। होइन, अनर होइन, हामी पीडित हौँ।
के
होइन, पार्किङ होइन, हामी पसल अनरले हामीलाई हटाइदिनु पर्यो त सर, तपाईँले भनिदिनुहुन्छ। तर यो तपाईँको दसैँको मुखमा आएर यो
ए बुढा अलिक पछाडि आउन।
हामीलाई जानकारी नै छैन त्यो कुरा।
सबैलाई
देशभरलाई जानकारी होइन नि।
तपाईँमा पत्र पनि गएको छ। बिना अहिले त्यही जान्ला।
बिना कम्प्लेक्स। यसो एउटा कुरा के छ भने अब अव्यवहारिक तपाईँले जनताको प्रति जनताको लागि आउनु भएको भने त तपाईँले हाम्रो मतलब बुझ्नु पर्यो नि यो बेलामा। 35 त हामीलाई जानकारी छैन नि त। तपाईँ हाम्रो प्रतिनिधि, हामीले जाडो महिना होइन, सबभन्दा बढी सुन्नु न, यहाँ त सर्वस्व भएको छ मान्छेको। कि त उसले हामीलाई कहीँ व्यवस्था गर्नु पर्यो, तपाईँहरूले कतै गर्नु पर्यो, कि त के हो भने
हामीले
हाम्रो बिरा कम्प्लेक्सदेखि तलको हो, हाम्रो एउटा पसल हो। होइन, कुरा अरू गर्ने होइन नि, अरू कुरा जनप्रतिनिधि हामीले कुरा गरेर कोसँग गर्ने? भोट दिँदाको मान्छे नगरे उहाँ त प्रशासक त होइन नि, हाम्रो जनप्रतिनिधि हो नि त। सुत्दैन, हामीलाई थाहा छैन, हामीलाई सूचना दिएकै छैन आएर। अरूलाई पनि सूचना दिएको छैन। यस्तो ठाउँमा होइन नि त, अहिलेसम्म चलिआएको पसल हो। योभन्दा अगाडि कसले के हेरेर बसेको 20 वर्ष जनप्रतिनिधि हामीले भनेको बालनजीलाई क्वेसन गर्ने कि हामीले बालनजीलाई प्रश्न गर्ने। तपाईँ हाम्रो जनप्रतिनिधि हो नि, तपाईँले अव्यवहारिक निर्णय गर्छ अहिले आएर। हामीलाई थाहै छैन त्यो निर्णय। तपाईँले अनलाई थाहा छैन,
अब तपाईँलाई थाहै छैन, तपाईँहरूकोमा पत्र गएको छ तपाईँहरूकोमा, पत्र गएको छ,
हाम्रोमा हामीलाई गएको छैन, व्यक्तिगत गएको छैन, अनलाई गएको छैन। अहिले घरपछि मिटिङ बसेर आएको हामी।
घरपेटी
पीडित त हामी पनि हो नि, पीडित त हामी पनि हो नि, किन होइन? हामी त करोड रुपियाँ लगानी गरेर बस्ने हामी होइन।
बाटोमा गरेर तपाईँले पसल
तपाईँ त्यसो कुरा नगर्नु, हामीले यहाँ अरू लगानी गरेको
अहिले काम गर्ने, तपाईँ काम पछि कुरा गर्ने, छलफल गर्ने, तपाईँ त्यो पछि छलफल गर्ने।
होइन, काम के गर्ने? काम गरिसकेर के हुन्छ त्यसमा?
काम तपाईँ एकछिन यो काममा ऊ नआउनुहोस् है।
उहाँले भत्काएर गएपछि हामी त सकिहाल्छौँ यहाँ। उहाँ जनताको प्रतिनिधि हो, जनताको कुरा हेर्नुपर्छ क्या उहाँले।
भत्काइरहेको छ सबैले, तपाईँको मात्र हो र?
उहाँ प्रशासक होइन, बालेनजी प्रशासक होइन के?
तपाईँको मात्र होइन नि त। र तपाईँ ठाउँमा बसेर कुरा गर्नुहोस्, घरपेटीलाई गएर कुरा गर्नु, तपाईँ गएर घरपेटीसँग कुरा गर्नु, यो घरपेटी कुरा गर्नुहोस्।
हामीले पनि बुझेको छ कुरा, हामीले पनि बुझेको छ क्या कुरा। हामीले भोट हालेको मान्छे हो बालेनजी भनेको,
यो अहिले
हामीले सिमेर भोट हालेको होइन नि।
भोटै हाल्यो भने सबै चिज पाउने होइन कि।
कुरा बिस्तारै हुँदैन यार। पिर परेका मान्छेबाट ठुला कुरा पनि हुन्छ क्या कहिले कहिले। पिर परेको छ नि हामीलाई।
पिर त सबैलाई परेको छ नि, तपाईँ एउटालाई पिर परे हो र? पहिला सुरुमा लिँदा पहिला सुरुमा ठाउँ राख्दाखेरि किन तपाईँ घरपेटीसँग गएर माग्नुहोस्,
त्यो मेरो पिर, मेरो राहत तपाईँ दिन सक्नुहुन्छ, मेरो परिवार तपाईँ पाल्न सक्नुहुन्छ?
तपाईँको राहत तपाईँको घरबेटीले दिनुपर्छ हो, घरबेटीसँग गएर माग्नु होइन।
घरपेटीसँग गएर माग्नुहोस्।
घरबेटीसँग माग्नु, घरबेटीले हामीलाई ठाउँ दिनुपर्छ। नमस्कार। तपाईँले पनि अव्यवहारिक यस्तो बेलामा निर्णय गर्नु हुँदैन क्या दसैँको मुखमा आएर। जनताको प्रतिनिधि हो।
कोजीमा यहाँ नजिक छ कोजी।
पीडित मान्छेले कुरा गर्न पाउँदैन। पीडित मान्छेले कुरा गर्दा तपाईँ दुईजनालाई घेरा गरेर हुन्छ उहाँलाई। तपाईँको आफ्नो स्वार्थ होला, हामी त कुनै काम छैन कारवाही यहाँ। तपाईँहरू हामीलाई कुरा गर्न नलाउनुहोस् के।
तपाईँ घरपट्टि कुरा किन गर्नुहुन्छ? तपाईँ पसले भएर कुरा गर्नुहोस् न।
कसैले भनेको कुरा
घरपट्टि लिएर आउनुहोस्।
घरबेटी ती भेटाइन्छ अहिले। म जनप्रतिनिधिलाई भन्छु, तपाईँलाई होइन।
अध्यक्ष
अब आउनुहुन्छ।
समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्यधिक साथ छ तपाईँहरूको।
रोक्नु हुने, रोक्नु हुन्न।
यो अगाडि बढिसकेपछि बढ्यो बढ्यो, अब पछाडि जानै हुन्न।
अभियान रोक्यो भने खतम भइहाल्छ।
ल पसल खाले अब, ल सबै पार्किङ अब यहाँ गर्नै पर्यो।
यो बाटोको पार्किङ पनि
बाटोको पार्किङ त हट्छ।
बाटो गाडी हिँड्ने बाटोमा चाहिँ पार्किङ राख्नु मिल्दैन।
सामान हटाए पनि हुन्छ अब।
डोजर आइरहेको,
डोजर आइरहेछ, डोजर आइरहेछ। होइन, सामान बिग्रिन्छ।
पार्किङ छैन, त्यही कारणले
बाइक राखेर पैसा लिन पाइएन अब।
अनि यो पार्किङलाई पनि व्यवस्थित गर्नु पऱ्यो। एकछिन राख्ने बित्तिकै हामीले पदाएर पैसा तिर्नुपर्छ।
सुरज सर खै गिरा कम्प्लेक्स पनि होइन।
अब पनि घरेलुमा पनि अन्डरग्राउन्डको सम्भावना भएका नक्साहरू चाहिँ पास गर्नको लागि नियमन पनि गर्नु पर्यो। थोरै घरेलु मात्र बनाएर पुग्दैन पार्किङ है। सम्भावित भएको ठाउँ, तर स्वागत योग्य कार्य गर्नुभयो।
के भए पार्किङ चाहियो। हेर्छ भाइ, सबै हेर्नु। सबै घरमा भएपछि बाटो पार्किङ नै हुन्छ।
पैसा धेरै लियो हाम्रो होइन, व्यवस्थित गरेको छैन।
ल एकछिन यसो
बिरामा यता।
यसो गर न, तिमीले पनि एकचोटि तल गएर सबै प्याकिङ।
दुईजना मिलेर यो अभियानलाई चाहिँ पुरै सक्सेस बनाउनु।